म चाहिँ आफै पनि त्यहाँ भन्नाले चाहिँ पब्लिक जुन डिस्कसन भनौँ न, यो के भन्छ सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो। त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नुभएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ, त्यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छेले बन्नु हुँदैन भनेर भनेको चाहिँ छ। र त्यसै गरेर यसमा कता कता भन्नाले अहिले चाहिँ फेरि भन्नाले यसैमा यही इस्युमा चाहिँ कता कता पोलिटिकल पार्टीहरू पनि भन्नाले चाहिँ गरेको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ देखिएको छ। र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना जतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ।